नमस्ते नमस्ते नमस्ते। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना।
उसले चाहिँ फेरि डिडिसीको दुध देखाएको छ भने के हुन्छ र त्यस्तो चाहिँ?
चिया खानुहुन्छ कि हुन्न भनेर देखाएको होला।
घरको छतमा सुन्दरी आइरहने,
आइरनी हे आइरनी,
घरको छतमा सुन्दरी आइरहने, उनलाई मात्रै देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकेको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
हाजाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
नमस्ते गरे के रे, म बाटुली उपस्थित भइसकेँ। आज म बाटुलीसँग चाहिँ विशेष व्यक्तिहरू हुनुहुन्छ है। तपाईँहरूले अगाडि नै थाहा पाइसक्नुभयो होला आज बाटुलीसँग को आउनुभयो के अरे भनेर। आज मसँग त सालको पातको टपरी हो नि, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, थाहा पाइसक्नुभयो है। अनि आजभोलि चाहिँ जुङ्गाको खुब प्रशंसा पनि भइरह। आज अनि हामीसँग दिदी पनि हुनुहुन्छ, दाई पनि हुनुहुन्छ, लक्ष्मी मल्ल दिदी हुनुहुन्छ अनि बसन्त थापा दाई हुनुहुन्छ। हजुरहरूलाई बाटुलीसँग स्वागत गरेँ।
धन्यवाद बाटुली, यति
धन्यवाद बाटुली साहब।
हाम्रो
राम्रो बाटुलीले हामीलाई बोलाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गाउँघरतिर आमाले सिकाउनु भएको यसरी गरे के दर्शन गर्ने
यस्तो त्यो घोप्टेर भुइँ छुनको गाह्रोले यस्तो गरेका हुन् का तिनीहरूले।
त नि। हो का हजुर पनि हाम्रो गाउँघरतिर
यस्तो त जसले गरे नि त भयो नि त, यस्तो होइन, यस्तो गरेर
यसरी ल्याएर जुटायो।
यसरी पनि गर्छन् अरे। अनि यसरी चाहिँ यसरी के प्रायः चाहिँ मैले यसरी आउनेहरू हो हाम्रो दर्शक।
भुइँ छुने के, भुइँ छुने।
त नि अनि के हो त नि, हजुरहरू त राम्रो राम्रो गीत लिएर आउनुहुन्छ बाबै नि, खालि हामी दर्शकहरूलाई चाहिँ यो के गरे हो हजुरहरूले यस्तो राम्रो राम्रो गीत ल्याएर
त्यस्तो राम्रो लाइक गर्नुहुन्छ, त्यस्तो राम्रो कमेन्ट गर्नुहुन्छ, क्यारेको हो त नि।
के अरे सबैजना बाबै। अस्ति वर्षा दिदी आउनुभएको थियो, हाम्रो नायिका दिदी आउनुभएको थियो, दिदीलाई पनि दिदी सहायता के अरे भनेको, दिदीलाई पनि मलाई जिस्काएर हैरान, यता हाम्रो दिदीले पनि जिस्काएर हैरान, अनि मेरै क्यारिकेचर गरिदिने बाबै सबैजनाले।
है।
अनि भनिदिनुहोस् न त।
के भन्दिनु,
अनि त्यही त नि गीत जुङ्गा दारी सबै आइसक्यो अब त गीत पनि।
आयो, सबै आउनुपर्छ, सबै गीतहरू। जुङ्गादारी भनेको नै टिपिकल हो नि त। पहिला जन्मिँदा नै जुङ्गादारी, जन्मेपछि के आफ्नो मान्छेको आफ्नो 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 हो नि त त्यो पनि। त्यसैले छोरा मान्छेको जुङ्गादारी अब त्यो त आउनै पर्यो नि।
अनि दाइ, अनि हजुरले चाहिँ त्यो सिरुपाते जुङ्गा भन्नुभयो के अरे होइन, हजुरले भन्नुभयो हजुरको खोइ त अलिअलि मात्र आयो है।
मेरो त्यस्तो सिरुपाते छैन, तर सिरुपाते हुनेहरूले को लागि अथवा नहुनेहरूको लागि पनि मेरो भइदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ है।
क्या हो त नि बसन्त दाईसँग त जसले गीत गाउँछ त्यो मान्छे त पुरै सगरमाथा पनि पुग्छ त बा, होइन र?
माथि जान्छ, माथि जान्छ नि त। हो
तपाईँ नि सगरमाथाको नजिकै त हुनुहुन्छ त।
म पुग्न पुग्न लागु, तर यो अलिक चिसो भएन क्या अहिले, अलिक भएन क्या।
ए है।
अनि सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको अरे, अनि त्यसपछि जाम सुस्तै रे, अनि यस्तो शब्द कहाँबाट आउँछ र हजुरलाई?
यो त खास गीतकारहरूले लेख्ने शब्द हो होइन, गीतकारहरूले लेखिदिनुहुन्छ, मैले बनाउँछु, सङ्गीत भर्छु, कम्पोज गर्छु।
अहिले त बाफ्रे आफै नाच्न थाल्नुभयो।
हो नि।
यसो हामीलाई नि दिनु नि है, कति आफै मात्र गर्ने हो र।
नाच्नुहुन्छ तपाईँ? नाच्न जान्नु भएको छ?
अहिले म सुटुक्क नाचिदिउँला के, तपाईँ गीत गाउनु अरे। यो आज चाहिँ के भएको भन्दाखेरि सुन्नु न, अस्तिको एउटा काण्ड भन्छु के, नेपालतिरहरूले काण्डै काण्ड आछन् के अरे होइन। अस्ति हाम्रो एकजना नायिका दिदी आउँदाखेरि हाम्रो साउजीले त्यो खाइ नसक्नुको त्यो तितो न तितो त्यो पहेँलो पहेँलो थियो हेर्दाखेरि, अनि हरियो हरियो जस्तो पनि थियो, अनि खाएर त खाइ नसक्ने तितो। अनि हजुरहरूलाई चाहिँ मैले त्यो दुध हालेको चिया भन्नु के ग्रिन खै कुन हाम्रो गाउँघरतिर त आमाले
ग्रिन टी भन्छन् कहाँ त्यसलाई त, मोटीहरूलाई घटाउने कुरा क्या।
हजुर।
अब त्यो बाक्लो दुधमा चाहिँ नि अब त्यो दुधै दुधको चिया पकाएर दिने गरेको के अरे। अनि हामी चाहिँ त्यस्तै खाएर हुर्केको पनि के अरे गाउँघरतिर। यहाँ सहर आएको त गाँठे त्यो खाइ नसक्ने पैसै नभए जस्तो लोभ गर्ने क्या हाम्रो साउजीले। अनि तपाईँहरूको लागि भनेर चाहिँ मैले दुधको चिया मगाएको के, सेतो दुधको चिया।
ए हो,
ल धन्यवाद है त बाटुली।
धन्यवाद।
अनि तपाईँहरूको गीत त यो ट्रेन्डिङ कि केमा पनि आयो अरे, के हो यो ट्रेन्डिङमा आयो भने के हुन्छ र?
खै मलाई पनि त्यति थाहा छैन।
सोध्यो सोध्यो झन् थाहा छैन भनिदिनुहुन्छ यताबाट, के हुन्छ र?
ट्रेन्डिङमा आयो भने चाहिँ अब गीत सबैले मन पराएको होइन, नेपालको धेरै कम्युनिटीहरूमा धेरै सोसाइटी के अरे उसतिर चाहिँ अब सेयर भएको होइन, सबैले रुचाइएको मानिन्छ त्यसलाई, त्यो हो नै होइन। ट्रेन्डिङ भनेको नेपालमा जति चाहिँ पब्लिसिटी भएको छ होइन, जतिले क्लिक गर्नुभएको छ त्यसैको आधारमा हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो गीत गाएपछि त बाबै विदेशतिर जान पाइन्छ अरे, उड्न पाइन्छ अरे भन्दो रहेछन्। हजुरहरू चाहिँ कहाँ कहाँ उड्नुभयो नि?
उडियो धेरै ठाउँमा।
पहाड हुन्छ र
प्लेनको छ नि।
तपाईँले अब विदेशको प्रोग्राम भन्न खोज्नु भएकै हो भने त अब उडियो भन्नुपर्छ होइन। धेरै ठाउँमा गइयो भनौँ।
पैसा धेरै दिन्छ नि भन्दा रहेछन्। ल न बाबा, यो म बाटुलीलाई पनि एउटा गीत गाउन दिनु पर्यो।
गाउनुहोस् न त एउटा गीत, तपाईँको आवाज कस्तो छ सुनौँ।
अहिले सुन्यो भने त त्यो किमिरा फुट्न सक्छ होइन, त्यही भएर अहिले पछि एकछिनमा आउनुपर्छ होइन। के थाहा न, म पनि भ्याट्टै सिलेक्ट भयो भने त म पनि छोटा छोटा लगाएर हिँड्न पाउँछु कि गाँठी यो सहरतिर, यस्तै राम्री हुन पाउँछु कि।
ल
हाम्रो चिया आयो कि यता ल्याऊ, यहाँ दुध हालेको चिया यता हाम्रो यहाँ लु हेर्नु, हाम्रो साउजी यति लोभी छन् कि अस्ति त बाबै यस्तो यस्तो
हजुर,
आधी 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 ल्याएको छन् नि त त्यो पनि।
हुनुपर्छ साउजी। अन्त अहिले फेरि खाँदाखेरि त पुगेला नि फेरि। ल दाइ आज त स्पेसल चिया, यो सेतो चिया के ल्याएको यो अस्ति नै भने होइन। ल दाइ चिया खाउँ।
हजुरले नखाने?
म त खान्न, म गाउँमा खाएर हुर्केकी हुँ क्या, त्यही भएर।
ग्यास्ट्रिक
हामी चाहिँ गाउँमा खाएको थिएनौँ क्या।
ग्यास्ट्रिक छ क्या तपाईँलाई?
मलाई चाहिँ होइन, हजुरलाई छ कि
अनि यो बाटुलीको ग्लास चाहिँ यस्तै हो?
गिलास चाहिँ बाटुली ल्याएको हुनु भएन क्या, खास
यो बाटुलीको यसलाई के भन्छ स्पेसल खुवाइदिनु पो र।
पर्दैन का।
Thank you बहिनी।
ल
थाङ्कुले पुगेन क्या, अलिकति यसो हामीलाई पनि गीत आउन दिएको माथि पुग्यो सगरमाथा।
माथि पुग्ने के अरे, केटी मान्छे देख्यो कि के अरे, पर्ल पर्ल पर्लै भन्नै हो क्या।
सगरमाथा पर्लाई मन पर्ने।
मलाई पनि बसन्त दाईको गीत भनेपछि पर्लै मनपर्ने, पर्लै मनपर्ने। म त नाचेको नाचे भएँ, म नाचेको नाचे भएँ।
पछाडि सेतो, पछाडि र सेतो आएर च्याप्प समायो।
होइन दाईको गीतले समायो, कहाँबाट हुने अब।
पर्लै भयो। ल
अनि दाईको कुरा नआरुमै हजुरको बुढा कता हुनुहुन्छ र?
जापान जानुभएको छ का?
कहाँ जापानमा छोडेर चाहिँ हजुर नेपाल बस्नु भएको त? यस्तो राम्रो गीत ट्रेन्डिङमा आह, यस्तो हिट भए हजुरलाई त के हो र? तिजको गीत गर्ने बित्तिकै, बसन्त दाईसँग गर्ने बित्तिकै हिट, अहिले पनि सिरुपाते जुवाले हिट। बाबा पैसा कहाँ राख्नुभयो र
छ नि राख्ने ठाउँ।
दाई?
हजुर,
यसो सापट्टि हामीलाई पनि दिउँ न भाइ।
पैसा कसले, उहाँले दिने कि मैले दिने?
हजुर कमाउने हजुर हो के अरे भा, गीत गाउनु भयो कि पैसा त कति आउँछ होला है, धेरै आउँछ अरे नि त गीत सङ्गीतबाट त पैसा।
हो र? खै आजभोलि त मिडियातिर छ पैसा भन्ने सुन्छु।
हामीलाई त दिन्न नि साउजीले अस्ति त्यस्तो चिया खुवाइ, आज त म आफैले ल्याएँ क्या।
हो र?
हो नि बाको सेतो दुधको चिया खानु न, मिठो छैन र।
मिठो छ का?
अनि त अनि बसन्त दाई अब यो एउटा त्यो अब गीत आइदिनु पऱ्यो नि त सालको पातो।
हजुर। हो,
म नाच्छु क्या अघि हजुर मेरो नाच हेर्नु भने नि त।
ए ल नाच्नु ल।
ल
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पात टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे
हजुर न
हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति कति, हे बरै नलाउ पछि हल्लाइको।
बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
त्यो दाँत देखाएर हेर्नु नि कस्तो मजा लागेको छ।
त्यही त, सबै त्यो छ
यस्तो दाँत नि मान्छे भाग्यमानी हुन्छन् र भन्दो रहेछ नै।
हो, त्यो एकदम हो त, सही।
हाम्रो हिरोइनहरूको पनि यस्तो दाँत कति छन् त नि, सबैजना सगरमाथा पुगिसक्नुभयो।
होइन होइन, यस्तो दाँत हुने मान्छेलाई घृणा गर्छन् भनेर अहिलेको मान्छेहरूले चाहिँ ट्रेन चलाएको के, राम्रो राम्रो भनेर के, राम्री भनोस् भनेर।
ए
अरूभन्दा एक्स्ट्रा भएर।
भाउजू कता हुनुहुन्छ र?
भाउजू यतै हुनुहुन्छ।
अनि भाउजूले चाहिँ अनि यस्तो यस्तो सपोर्ट गर्नुहुन्छ गीततिर?
एकदम,
यसरी आफ्नै बुढीलाई पनि खेलाउनु नि पऱ्यो, कति नयाँ नयाँ मात्र खोज्नुहुन्छ र।
त्यो पनि सोचिरहेको छु
यसो हामीलाई पनि खेलाउनु होइन, हामी पनि त के कम छौँ र बाबै, त्यस्तो छोटा छोटा लाएर हिँड्ने हो भने त हामी पनि ए परे देखिन्छ।
एकदम। होइन, यत्तिकै राम्ररी हुनुहुन्छ नि तपाईँ त।
यस्तोलाई त हेर्दैन रहेछन् कि, हामीलाई त पाखे भन्छन्।
हो र, पाखेहरू पनि अहिले अब धेरै राम्रो स्थानमा आइसक्नु भएको छ होइन।
हो त
अब खास लोकगीत भनेकै पाखेहरूले सुन्ने, यस्तै गाउँमा गरिबहरूले सुन्ने सङ्गीत थियो। अहिले चाहिँ अब सम्भ्रान्त परिवारले पनि लोकदोहोरीलाई माया गर्नुभएको छ। यसको वर्ग बिस्तारै समानतातिर ढल्किँदैछ भनौँ न।
दाइ त हिन्सिम हुनुहुन्छ के अरे, घरमा भाउजू पनि तरुनीहरूले त हेर्दा गाँठे।
कुरै नगर्नुहोस्, तरुनीले गर्दाखेरि यहाँ एकदम गाह्रो भइरहेछ।
होइन, भाउजू नि ब्युटी हुनुहुन्छ क्या।
भाउजू ब्युटी भयो भने त नि गाँठे पङ्खा सङ्खा हुन्छन् नि त धेरै होइन। अब प्रोग्रामतिर जाँदाखेरि बिहे बाबा, म एउटा प्रोग्राममा जाँदाखेरि त ए आमा हो झुन्डिन खोज्ने बाह्रै बरै नि लग्दै हुन्थ्यो, अहिले लग्दै हुन्थ्यो जसरी।
यस्तो धेरै पङ्खा भयो भने, धेरै हावा चल्यो भने मान्छे नै उडाउने बेर लाउँदो रहेछ के।
ओ त्यो
त्यसैले दुईटा पङ्खा ठिक, एउटा पङ्खा नि केही काम छैन।
अनि पङ्खा धेरै भएपछि गाह्रो हुन्छ नि बढी।
पङ्खा धेरै भयो भने हावा धेरै हुन्छ, हावा धेरै भयो भने मान्छे नै उड्छ के।
म त यता नबसौँ क्यारे, मलाई डर लागेको थियो, मलाई उडाउनु भयो भने त फेरि क्यार्ने हो। म पनि त झुन्डिन्छु के अरे बसन्त दाईको गीतमा जति बेला पनि। हाम्रो गाउँघरतिर त कति चल्छन् परे हजुरको गीत।
है, खुसी लाग्यो।
अनि हजुरको घर कहाँ हो त नि? उतै हाम्रो पश्चिमतिर कहाँ हो?
मेरो घर बागलुङ हो।
बागलुङ भनेपछि त्यही भएर पो आफ्नो गाउँघरतिर चल्ने गीत धेरै गर्ने रहेछन्।
हो नि त नि,
ए परे हजुरको कहाँ हो नि?
बागलुङै हो का।
सायद यस्तो भाषा बोल्नेलाई त हाम्रो घर गाउँ थाहा हुनुपर्ने होइन?
त्यही त,
त्यही भएर त बोलिरहेको नि।
उताकै भाषा ल्याइरहनु भएको छ।
अनि बच्चा अनि अब चाहिँ तपाईँहरू छ नि दुईजना, अब त्यो सेल्फी खिच्नु छ ए बाबा रातो सारीमा भन्नुभयो घरि, अब जति बेला पनि यता मात्र गीत गरेर भएन क्या, अब यता मात्र गीत गरेर भएन नि।
यता
अब हामीलाई पनि त यसो बसन्त दाइले यसो सगरमाथाको चुचुरामा पुर्याइदिनु पर्यो, हामी पनि त के काम छौँ र होइन। अनि यसो अब कति यता मात्रै हेर्नुहुन्छ, यसो यतातिर पनि आँखा लाउनु हजुर।
बाटुलीलाई आँखा लाउने धेरै हुनुहुन्छ होला, त्यही भएर त्यो धेरैमा नपरौँ भनेर
अरू आयो भने आँखा लाउनु न के अरे मैले, म त यति।
हो र।
अनि हाम्रो भाउजूले पनि एउटा गीत आइदिनु सिरोपाती, आज के हो र शब्द पनि त्यो केटाले हेरेको हेरेछ अरे, अनि मेरो ज्यानमा त्यस्तो चिज के छ अरे, ज्यानमा त के के हुन्छ हुन्छ नि,
त्यही त, देवी घरतीले यसो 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 गर्नुभएको थियो, हेर्नुभएको थियो खोजी खोजी
त्यही त भनेको मेरो ज्यानमा त्यस्तो के चिज छ, के चिज छ ल भाउजू, आज खुलासा गरिदिनु पर्छ।
के रहेछ भनेर। तपाईँ राम्रै हुनुहुन्छ नि त, यति मिलेको जिउ छ, मेरो जिउमा के रहेछ, जब कि तपाईँलाई थाहा छैन नि त म यति ब्युटी छु भनेर होइन। आफ्नो ब्युटी त अरूले हेरिराखेको हुन्छ नि। अनि त्यो केटाले हेर्ने साथ ऊ कन्फ्युजमा परेर भन्यो क्या, क्वेसन गऱ्यो क्या, मेरो जिउमा के रहेछ भनेको थियो कि।
अहिले अरू कुरा चाहिँ छोडिदिउँ होइन, एउटा हँसाउने कुरा अहिले भन्छु क्या। अहिले चाहिँ हजुरको मुखबाट गीत सुन्ने हो क्या, यताबाट नि यताबाट पनि सुन्ने हो।
भन्नु का
सिरोपाते जुङ्गा पनि, दाइको फेरि जुङ्गै छैन रहेछ भन।
ल हामी चाहिँ विशेष गरी अहिले चाहिँ हाम्रो त्यही लोभी आँखाको लागि हाम्रो बाटुली भएछौँ, बाटुलीसँग भेट हुन आएछौँ का। त्यसै कारणले चाहिँ शब्द चाहिँ छ, हामी गाउँछौँ, बसन्त थापाज्यू र मैले गाउँछु र गाएको पनि हो। कृष्ण केसीज्यूको शब्द, अनिल केसीज्यू पनि हुनुहुन्छ, अनि त्यहाँ देवकी शिव विकज्यू, अनि त्यसपछि आशिष अविरलज्यू, अनि भान्जा हाम्रो किस्मत भान्जा होइन, एउटा सबै युनिटहरू श्रीकृष्ण बमलज्यू सबै भएर ल्याएको गीत सङ्ग्रह हो लोभी आँखा।
किस्मतजी।
त्यसको नै टुक्का गाउन चाहन्छु हामी।
अलि खतरा जाओस् है।
ल।
ल म नाच्छु क्या फेरि। ए अघि नाचेको कस्तो भएको छ?
घरको छतमा सुन्दरी आइरहने,
आइरनी हे आइरनी,
घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्रै देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुल नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, लोभी आँखैको। त्यो मान्छेले हेरेको हेरेछ, हो त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरोपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
त्यसैमाथि झल्क्यो फुल आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, आँखैको, लोभी आँखैको।
म हुँदा हुँदै अरू कसले जिम्मा लिन्छ र? अनि अर्को कुरा चाहिँ हाम्रो बसन्त दाइले जिम्मा लिनुहुन्छ क्या।
म त लिन सक्दिनँ हजुर।
लोभी आँखाको हेरे पनि जिम्मा लिन सकिन्न।
अनि त अनि जस्तो कि अहिले त यो टिकटिक भन्ने होइछ के अरे होइन, त्यसमा त
टिकटक, टिकटक।
टिकटक
कसै क्यारियर अर्ने रहेछन् र मैले एउटा भिडियो हेरेको थिएँ क्या, हाम्रो एकजना दिदीलाई त चिन्दिनँ के अरे, हाम्रो त बाबुआमाले दिन्नन् फेसबुक चलाउनलाई होइन, अनि कता कताबाट यसो भ्याट्ट देखिहालेँ।
हजुर।
हाम्रो साउजीले फेरि अलिक त्यस्तै खान् क्या साउजीको मुख हेरिरहेको थिएँ। यो अहिले त यो भाइरलको जमाना भन्दो रहेछन् कि, हामी पहिला अब ज्वरो रुवाखा लाग्यो भने त्यस्तो भन्थ्यौँ के अरे, अहिले चाहिँ अलिकति यति भयो भने मान्छे भाइरल, मान्छे सिधै चल्ने होइछ क्या, त्यस्तो जमाना आइसकेछ सिधै सहरमा त।
भाइरल भन्थ्यौँ होइन, सिधै
अनि त्यसपछि यसो हेरिरहेको थिएँ के अरे, हामी त यस्तो चोलो पनि कस्तो चोलो हो त्यो, यस्तोले बेरेखा के, यस्तो यो यस्तोले बेरेखा, यति बेरा होइछ। अनि यो नाइटो देखाउनु हुन्थ्यो ए भरे हाम्रो आमै बाबै त मार्थिन् होइछ।
है र देखाएको।
अनि त्यसपछि त अनि पुरा यसरी हेरे होइछ लोभी आँखैकोमा के, त्यस्तो चिज के होइछ भन्ने कुरामा अब त्यस्तो मान्छे कस्तो होइछ भन्ने बस्दा अनि यसरी हेरेर अनि आफ्नो शरीरमा यसरी हेरे के, अनि त्यसमा त त्यो टिकटिकमा त कुनै अर्कोले पनि जोड्न मिल्ने होइछ नि, उसले चाहिँ फेरि डिडिसीको दुध देखाएको छ भने के हुन्छ र त्यस्तो त्यो?
च्याहानुहुन्छ कि हुन्न भनेर देखाएको होला।
अनि त्यस्तो पनि अर्न मिल्छ र?
अरू मिल्दो रहेछ त के रे।
ए बरे यो टिकटिकले त वास्तवमा मान्छेलाई एकदम हैरान बनाउँदो रहेछ। अहिले त टिकटिकमा खालि लोभी आँखा र सिरो पाते जुवा, अनि खालि मेरो ज्यानमा के होइछ, त्यस्तो के होइछ र ज्यानमा त्यो यस्तो शब्द कहाँबाट आउँछन् र?
यो त गीतकारलाई सोध्नुपर्छ। गीतकार अमेरिका हुनुहुन्छ, सायद अमेरिकामा त्यस्तो भएर हो कि
कृष्ण केसी दाईलाई नै सोध्नुपर्छ।
कृष्ण केसी दाजुलाई पनि सोध्नुपर्छ यसको लागि।
सोधिदिनुहोस् त एकचोटि, त्यस्तो चिज के होइछ?
फेरि फोन नअरेर सोधौँला क्या।
हुन त विदेशमा फोन गर्न धेरै पैसा लाउँछ भन्छन् के अरे होइन। तपाईँहरू दुईजनालाई त फेरि एकैचोटि सहकारी गरेर देख्यो के अरे, तर धेरै पछि देख्यो क्या। ए सेल्फी के अरे सेल्फी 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 पनि गर्नुभएको थियो फेरि एकचोटि होइन।
हामी कम गर्छौँ, एकदम। हजुर।
अनि त्यस पछाडि धेरै समयसम्म त हराउनु भयो दुईजनाको सहकार्य। अनि फेरि यो एकैचोटि चाहिँ ट्रेन्डिङमा आउने गरी चाहिँ त्यो झन्डै झन्डै एक नम्बरमा आएको बाबै नि, एक नम्बरमा आएको, यतिले गर्दाखेरि एक नम्बरमा आएन, एक नम्बरमा आएको भएदेखि त सगरमाथाबाट पनि कहाँ पुग्ने बाबै।
हेर्नुहोस्,
क्या हो त नि यस्तो यो ढिला ढिला काम गर्ने, यस्तो यो भएन क्या भाउजू।
ढिलो पाउनु छोरो नै पाउनु भन्छ नि, त्यही होला कि।
हजुरको घरमा छोरा हुनुहुन्छ कि छोरी हुनुहुन्छ र?
होइन, मतलब म त छोरी नै हो, तर भनाइ अनुसार होइन, अब ढिलो सहकार्य गर्नु, तर त्यसरी संयोग मिलाएर राम्रोसँग गर्नु भनेको होला सायद।
ए बरे, जस्तो हाम्रो दाई भनिसकेपछि भाउजू भने मैले, हाम्रो भाउजूले चाहिँ हजुरसँग गीत गर्ने बित्तिकै यो ट्रेन्डिङमा आउने, हजुरसँग गीत गर्ने बित्तिकै जो पनि किन माथि आउँछ, यो नबुझेको कुरो।
त्यही बुझ्नै सकेको छैन मैले नि, किन माथि आउँछ
जादु हो के हो र मोहन लाउने हो का हो गीत सङ्गीतमा का मान्छेलाई त होइन भाउजूले मार्नुहुन्छ फेरि।
त्यस्तो। तपाईँले भनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। सिर्जना अब रुचाइदिनु भएको छ तपाईँहरूले नै, आदरणीय दर्शकहरूले रुचाइदिनु भएको छ, यही नै हो, खुसी लाग्छ।
तर एउटा कुरा चाहिँ है मैले भनिहालेँ, पहिला यो लोकदोहोरीमा त बाबा यति यति देखाएर नाच्थे पो, यो सेतो सेतो तिरा देखाएर नाच्थे के अरे। हाम्रो बसन्त दाइले त धेरै राम्रो काम गर्नुभएको परे। सालको पातको टपरी हुनेबाट त सबैजना चम्केर पिँडालु पनि आयो, आलु पनि आयो, गोलभेडा पनि आयो। यो तरकारी बिना चाहिँ गीतै बन्दैन क्या हो र?
हेरौँला।
घिरौला पनि आयो, लौका पनि आयो।
हो लौका।
अब सोचिरहेको छु, मैले आमैलाई पनि सोधेको थिएँ, आमा एउटा तरकारी भनिदिनु नि त नचलेको तरकारी। अनि आमैले भन्नुभयो किन भन्दाखेरि, होइन त्यो बसन्त दाइसँग मैले पनि एउटा गीत गर्नु पऱ्यो क्या आमै, 2-3 लाख खर्च लाउँछ होला के अरे। अनि अहिले त गोलभेडाको भाउ त भ्वात्तै बढेर 2 केजीको त 200 पुगेको के अरे होइन। अनि त्यस पछाडि अब त्यहाँबाट त पैसा आउँछ नि त, अनि धेरै पैसा कमायो के अरे, 2-3 लाख चाहिँ मलाई पनि राखिदियो भनेको थिएँ के अरे। अनि एउटा तरकारीको नाम भन त दाइले, म भ्यात्तै गीत गाउन लेखेर चाहिँ अनि म पनि हिट हुनु पऱ्यो भनेको थिएँ कि आमालाई। अनि अब दाइले त्यो सालको पातको टपरी हुने गीत गरिसकेपछि त आमामामामा त्यो अहिले त म मेरो जस्तो लुगा पो लगाएर नाच्न थालेँ बाबे। त्यो विकृति भन्थेँ नि, अहिले त्यो विकृति हरायो त लोकदोहोरीमा।
त्यहीँनिर नै छ। अब लामो लुगा लाए पनि त चल्दो त रहेछ नि, गीत मन पराइदो रहेछ।
तर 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 दाइले गर्दा हो बरै, दाइले गर्दा हो। दाइले चाहिँ सालको पातको
लामो लुगा लाउन भनेर हो क्या, हो नि त।
हो हो नि त नि, हो नि त नि।
धन्यवाद धन्यवाद धन्यवाद।
अनि हिरोइनहरूलाई चाहिँ किन राखेको क्या, यसो हामीलाई पनि राख्नु नि। खालि हिरोइनलाई 1-1.5 लाख खर्च दिने, हामीलाई 5-6 हजार चल्छ हो त।
हो र। अब बाटोले बिस्तारै ठुली भएपछि अझै सानो हुनुहुन्छ कि जस्तो लाग्यो।
ठुल छैन। अनि यत्रो चुच्चो गरेको जुत्ता आउँदो रहेछ नि त, त्यसले त औली देखाउँदो रहेछ, त्यो लाउँछु नि।
यो ड्रेससँगै लाउने?
अँ त्यो लाउँछु, राम्रो देखिन्छ होला है मलाई पनि।
ए
चल्छ, यो ड्रेस लाएर नाच्नु भयो भने राम्रो हुन्छ गीत चल
राम्रै हुन्छ।
अनि सालको अनि फेसबुकतिर चाहिँ एउटा के देखेको थिएँ भन्दाखेरि सालको पातको गीतलाई चाहिँ राष्ट्रिय गानाको घोषणा गर सरकार भनेर नि कुरा आएको थियो नि त।
राम्रो, तपाईँ सगरमाथामा पुग्नुहुन्छ।
क्या हो, के छ विचार हजुरको?
त्यो हास्य व्यङ्ग्यमा प्रयोग भएको होला, त्यसलाई प्रयोग त्यसरी कसरी भएको छ भन्ने कुरा हो। त्यो खुसी लाग्छ गीतको चर्चा होइन, फरक तरिकाले चर्चा हुँदाखेरि त्यो खुसी लाग्छ सर्जकहरूलाई, जोडिएको टिमलाई, सबै मेम्बरहरूलाई खुसी लाग्छ।
अनि सल्लाहको टपरी नहुने भन्ने त सल्लाहको टपरी पनि गाँसेर राखेको थियो बाबा फेसबुकमा।
चिप्लेर लडिन्छ सल्लाहको पातमा त।
अनि सालको पातको टपरी हो नि हेबारै नहुने सल्लाहको भन्नुभयो के अरे होइन। अनि त्यसमा चाहिँ अनि सल्लाहको पनि टपरी हुने रहेछ हो बसन्त सर भन्दै राखेको थियो कतिले।
टुनीको भन्ने सुन्नुभएको होइन?
हुने टोनीको।
सुन खै त्यस्तै देखिरहेको थिएँ मैले टिकटिकतिर क्या।
टुनी हुन्छ र टिकटिकतिर त खायो सालको पातले त। अहिले त झन् यो सिरुपाते जुवाले खाएको के अरे। अनि यस पछाडि अब कस्तो कस्तो गीत ल्याउनु हो त नि? यस्तै जान्छ के अरे बसन्त दाईको त सबै।
सोचौँ अब जान्छ भनेर नि, अब हामी सोचेर हामी कस्तो भन्दा हामी दिदीभाइ हो है, एक चाहिँ अब भाइले नै दिदीले कस्तो गाउँदा कसरी प्रस्तुत गर्न लाउँदा ठिक हुन्छ भनेर होइन, मैले पनि कति गर्नुपर्छ भनेर त्यसरी नै आउँछौँ हामी। अब अहिले यसरी उसरी भन्न चाहिँ अब यो गीतको नै प्रमोसनमा छौँ हामी, किन भन्दाखेरि अब फिल्महरू जस्तै अहिले त हामी गीतहरूलाई पनि प्रमोसनमा हिँड्नुपर्ने हुन्छ। अनलाइन मिडियाहरू हुनुहुन्छ, हजुरहरूले जस्तो माया गरिदिनुहुन्छ, देश विदेशमा पुर्याइदिनुहुन्छ, टिकटिक गरिदिनुहुन्छ, त्यसैले पनि हामी अलि सोचेर बुझेर गर्छौँ।
अब यो फेरि तिज आयो के अरे, अब यो सेल्फी त गाइसक्नुभयो, अब के आउँछ त नि?
अब आयो नै भने सेल्फीकै सेल्फीकै छोराछोरी जन्मिन्छ, सेल्फी 4 पछि सेल्फी 5 नै हुन्छ, 5 नै हुन्छ होइन। त्यो पनि अब सबैजना हामी बसेर एउटा युनिट टिम बसेर, हाम्रो पनि टिम छ, बसेर सल्लाह गर्छौँ। जस्तै बसन्त थापाज्यू, म, श्री कृष्ण मल्लज्यू, अब सबैजना हामी बसेर सल्लाह अनुसारै हामी अगाडि बढ्ने गर्छौँ। कहिले पनि एकजना मात्रै अगाडि बढ्छु, मैले मात्रै गर्छु भन्न हुँदैन नि त। हामी अलि ऊ हुनुमा अब एकजुट नभएर पनि हुनसक्छ भन्ने जस्तो धारणा हुन्छ।
अनि बसन्त दाइ, अब यो छ नि, यो सालको पातको भाग 2 ल्याउनु पर्यो क्या, कहिले आउँछ?
किन सिक्वेल नै चाहिन्छ?
चाहिन्छ हामीलाई त यही गीत मन पर्यो के अरे सबभन्दा धेरै,
धेरैजनाले त्यो कमेन्टहरूमा पनि भन्नुभएको छ, भन्न त होइन सिक्वेल आउनु पऱ्यो भन्नुभएको छ, तर त्यसमा खासै स्टोरी बेसको होइन सालको पात होइन। कुनै स्टोरी भए यो पछि यो कन्टिन्युटी हुन्थ्यो, सिक्वेल आउनुपर्ने पनि बलियो विषय हुनुपर्छ। कुनै विषय भयो भने सिक्वेलमा मजा आउँछ होइन। मलाई सालको पातमा त्यस्तो बलियो विषय छ जस्तो लाग्दैन, जस्ट एउटा म्युजिकमा इन्जोय गर्नेको लागि मात्रै खास चाहिँ बनाएको गीत हो। खास त्यसमा सिक्वेल हुन्छ जस्तो मलाई लाग्दैन। अब नयाँ नयाँ सिर्जना होला नि बिस्तारै।
त्यो लाउनु पर्यो भएन है। अनि पैसा त धेरै कमाइहरू भन्छन् के अरे सालको पातबाट त,
जे होस्, पहिले पहिलेभन्दा यो गीतबाट हामी आर्थिक हिसाबले पनि हामी सबैजना खुसी नै छौँ।
खुसीसँग भनेपछि लागेको लगानी उठ्यो कहाँबाट?
लागेको लगानी त उठिसक्यो।
ए भव्य पार्टी हो कि अहिले त टुच्च लाउँछन् के अरे।
गरे तिमै पार्टी सेलिब्रेसनमा केक काटी तिम खाइ तिम, बाटुले कहाँ गइथ्यौ र?
ए हामीलाई बोलाएनन् गाठे, हामीलाई नि यस्तोतिर बोलाइभयो।
त्यतिखेर सूत्र टिभी चाहिँ बल्ल सूत्र बन्दै थियो होला कि हिसाब किताब।
गर्नुको लागि सूत्र प्रयोग गर्नु पनि अब कता सूत्र प्रयोग हुँदै थियो।
सूत्र जन्मेकै
अब सिरु पातेको खान्छौँ नि त हामी के।
स्योर स्योर सिरुपाते।
अन्त म यतिकै आउँछु ल, राम्रो देखिन्छ यत्तिकै।
खान पर्छ क्या। ल ल हाम्रो बाटुली भनेर हामी भन्न पाओस्,
त्यस्तो दिन आयो भने सिरुपातेले त्यो दिन ल्यायो भने पक्कै पनि हामी सबैमा सेलिब्रेट गर्छौँ।
ल्याओस्।
ट्रेन्डिङमै छ त्यहाँभन्दा के चाहियो त नि, पैसा भव्य कमान 2 दिनमै कति बाबा करोड पैसा हो।
छैन भर्खरै सुरुवात, तपाईँहरूको माया बल्ल बुझ्दैछ गीतले।
खायो खायो भनेपछि त आजभोलि त कलाकारको गीत चल्ने बित्तिकै केक काट्दा रहेछन् बाबा, यो केक कति सस्तो भयो गाठे।
केक त सस्तो, अब हरेक मान्छे दिनमा कति मान्छे जन्मिन्छ होइन, तिनीहरूको जन्मदिन हुन्छ, केक त नभई हुँदैन नि। तर विशेष यो त अकेजनल्ली केक काट्नु नराम्रो होइन। अब एउटा सफलतामा रमाउनु, सेलिब्रेट गर्नु आफैमा यो खुसी बाँड्नु हो आपसमा सबैजना मिलेर।
खुसीलाई बाँड्नु,
अरूलाई नबोलायो भने मलाई चाहिँ बोलाउनै साह्रै।
सबैलाई
त्यो केक त हाम्रो गाउँघरतिर पाउन्न के अरे, भैँसीको दुध सेतो दुध मात्र पाउँछ, भैँसी कहाँ दुध चाहिँ सेतो, कस्तो अचम्म हुन्छ गाठे।
बाटोले एकदम मौलिक बोल्नुहुँदो रहेछ।
अन्त नि अब हो का त्यही हो त भनेको के अरे, हाम्रो उतातिर त यस्तो गीत कति चल्छ भनेर भनेको।
बागलुङकै हो क्या हो क्या?
दाइले त फेरि त्यो जुन गीत गायो त्यही गीत अब हामी फेरि छुट्टिन पर्छ के अरे होइन। म त फेरि जताततै बसिदिन्छु कि, मेरो दिदी बस्छिन् यता, जति बेला पनि डुल्न जान्छस् को कोसँग बोलेर बस्छस् भन्छन्, काम त फिट्टै गर्दैन कि, म पनि अल्छी छु। अनि खाने
त्यो टिकटिकमा बिजी होला अनि।
टिकटिकमा
फेसबुकै छैन अरे, के को टिकटिक हुन्थ्यो।
फेसबुक त छैन, अघि हेरेको के अरे साउजीको मोबाइलमा, अनि कहाँबाट हजुरहरूको गीतमा यसो हेर्छु त के अरे एउटाले यहीँ गरेर अर्कोले चाहिँ त्यो दुधको प्याकेट देखाएको कि।
अनि त्यसपछि त बाह्रै यो के भएछ त यसको यो उद्देश्य
होइन, डिडिसी दुधको पसल होला उसको सायद।
यसो सोचेँ होइन, आजभोलि त विज्ञापन अट्छन् नि त, अनि मैले चाहिँ डिडिसी दुधको पनि एउटा विज्ञापन होला भनेर ठाने मैले पनि। अनि त्यसपछि अहिले दिदी र दाइ मसँग कुरा गर्न आउँदा हुनुहुन्छ कि अरे, सोध्छु भनेर अनि ठ्याक्कै सोधिहालेँ कि दिमागमै यही कुरा आयो।
कतैबाट यो हेर्नु भएको छ भने डिडिसी त्यो दुध यसो यसो गर्नेलाई पनि धन्यवाद, अनि हेरेको हेरे भन्नेलाई पनि धन्यवाद भन्नुपर्छ है।
भन्नुपर्छ के अरे, त्यसले गर्दाखेरि गीत त हिट भयो के अरे। अनि अब यस्तो गरौँ, दाइको एउटा गीत सुनौँ है, त्यो दाइले त्यो गाउनुपर्छ नि हाम्रो जुना शिरीष दिदीसँग के जाम सुस्तै
हो नि।
दाइको किन हो का जति सुने पनि मन आनन्द हुन्छ भरे दाइको गीत नसुन त म फिट्टिकै निदाउन्न, म निदाउँदै निदाउँदैन हो
हो।
अनि त पातलो भएको रहेछ त बाटुली ननिदाएर।
निदाउँदै हो दाइको गीत नै हो। दाइ जाम सुस्तै, अनि हामी नि सुस्तै जानुपर्छ।
हो, हुन्छ। दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, बिर्सिएर गए पनि उसकै यादले जित्यो, बिर्सिएर गए पनि उसकै यादले जित्यो।
दिन बित्यो गए पनि उसकै यादले जित्यो।
जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
हाजाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
जाम सुस्तै रे अनि बिर्सनेलाई सम्झने म उस्तै रे। होइन यो क्यारे मिलाउने भएछ र छेउ र टुप्पो।
खास चाहिँ अब बिर्सनेको लागि किन अडिने, किन रोक्ने होइन, बिस्तारै हिँड्दै गरौँ, बिर्सिनेले बिर्सिहाल्यो। यो खास यसको यो भाव चाहिँ यो
वाह वाह वाह, दाइले त बाबा गरिदिने हो धमाका। दाइ नआएपछि गाइदिँदै नगाइदिने, गाइदिएपछि त बाबा टिकटिक पनि उत्तिकै छ, फेसबुकतिर पनि उत्तिकै छ, केटीहरू झुन्डै झुन्डै बाबा भाउजूलाई कति गाह्रो भयो होला जोगाउनलाई।
धेरै गाह्रो।
बढी गाह्रो छ। हामी पनि अब सुस्ता सुस्तै लाउनु पर्छ के अरे। अब बाटुलीलाई पनि अब छैन क्या मार्छिन् के अरे दिदीले किन ढिला आएकी होस् र भन्छन्।
हजुर,
अब दाइलाई पनि बिचरा है अब गाह्रो छ अहिले समय मिलाउनलाई, व्यापक गाह्रो छ जताततै दाइले के।
नाम परिवर्तन गर्नु पर्यो तपाईँको, बाटुली होइन, धेरै डुल्ने भएको हुनाले बाडुली।
बाडुली बाडुली कि त लाउन्न के अरे मलाई त बाटुली नै ठिक छ।
डुल्ने के बा डुल्ने,
म त हजुरहरूसँग कुरा गर्न भनेपछि म त डुलिहाल्ने हो कि। हाम्री आमाले एउटा झोला किनिदिइन् कि पछाडि भिर्ने झोला, आज चाहिँ बोक्न भुल्यो कि हतार हतारमा आउँदाखेरि। अब यो सिरोपाती जुवाको झ्याप्प यो मार हान्ने बेलामा चाहिँ मलाई बोलाउनु के अरे यस्तै गरेर म
एक नम्बरमै बाटुली आउने हो।
एक नम्बरमै
केक मार हान्ने बेलामा चाहिँ हजुरलाई पक्कै इन्भाइट हुन्छ। अब हेरौँ, दर्शकको माया चाहिँ अब उत्साहजनक छ सुरुमा होइन। अब यसको यही खालको यही तरिकाको माया, यस्तै माया पाइयो भने, तपाईँहरूको माया, सबै आदरणीय दर्शक श्रोताहरूको माया, भगवान्हरूको माया पाइयो भने पक्कै केक चाहिँ
माया पायो भने
भव्य नै हुन्छ।
हजुर।
खुकुरीले काट्ने हो र
खुकुरीले नै काटौँला क्या, त्यो बेलै सल्लाह गरेर काटौँला।
दुख्ने हो कि रमाइलो हुनुहुन्छ कि भाउजू पनि अति धेरै। ल त नि अब हामी पनि सुस्ताइ सुस्ताइ जानुपर्छ के अरे। अब यो बाटुलीसँग कुरा गर्नु, म त फेरि दाईको ठुलो पङ्खा हुँ के, अनि दाईसँग कुरा नगरे त म बस्नै सकिनँ। झन् हजुरको स्वरको त ओहो
ठुलो पङ्खा होइन, एउटा पङ्खा, एक साइडको पङ्खा, ठुलो फ्यान।
ठुलो पङ्खा, अर्को साइडतिर त अरू एक साइड चाहिँ मलाई राख्नु के अरे के, अर्को साइड अरू केटीहरूलाई राख्ने, एउटा साइडमा मलाई मात्र।
होइन, हल्का पसिना सुक्ने गरी पङ्खा भयो भने राम्रो होइन, उडाउने गरी पङ्खा आइदियो भने त
म उडाउने पो होइन क्या, म त हावा दिने यस्तो।
ए हस् हस् हस्।
ल त नि अब के भन्न चाहनुहुन्छ के अरे हाम्रो दर्शकहरूलाई?
आदरणीय दर्शकहरूलाई, जसले सूत्र टिभी हेरेर बसिराख्नु भएको छ, सम्पूर्ण आदरणीय दर्शकहरूलाई पर्सनली म आफू चाहिँ अब गायक सङ्गीतकार बसन्त थापाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु फेरि पनि। र तपाईँहरूले मेरो सिर्जना कस्तो लाग्छ, हुन त यहाँहरूलाई राम्रो लागेरै अब 4 करोडभन्दा माथि भ्युड भएको छ सालको पातटपरी। यस्तै अन्य सिर्जनाहरूलाई पनि माया गरिदिनु भएको छ। जाम सुस्तै चौतारीको बर अहिले भर्खरै रिलिज भएको छ बसन्त थापा युट्युब च्यानलबाट।
त्यस्तै गरेर अहिले चाहिँ आफ्नो मन च्यानलबाट चाहिँ हामीले हाम्रो पारिवारिक च्यानलबाट चाहिँ लोभी आँखा भर्खरै मात्रै प्रकाशनमा आएको छ। तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ, एकदमै कमेन्ट गरिदिनु भएको छ, सुझाव सल्लाहहरू दिनुभएको छ। हामी सबै सल्लाह सुझावहरूलाई मनन पनि गरिरहेछौँ। तपाईँहरूको माया बिना हामी जति सिर्जना गरे पनि अधुरा हुन्छौँ। त्यो भएको हुनाले माया गरिदिनु होला भन्न चाहन्छु, सुझाव सल्लाह दिन नबिर्सिनु होला भन्न चाहन्छु। र हाम्रो सिर्जनाहरू यदि मन पर्यो भने हामीलाई सब्सक्राइब गर्नुहोला, त्यही नै हो भन्ने त।
लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हजुरहरूको माया नै त हामीलाई ठुलो छ। हजुरहरूले माया गर्नु नै हामी सफल हुनु हो। त्यसैले म पनि त्यही भन्न चाहन्छु। अब सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्ण तमाम तमाम दर्शकहरूलाई माया गरिदिनुहोस्। अनि लक्ष्मी मल्ल भनेपछि हजुरहरूले मैले गाएका हरेक गीतहरू सुन्न सक्नुहुनेछ। सेल्फी खिचाउनदेखि आज लोभी आँखासम्म हेर्न सक्नुहुनेछ। त्यसपछिका कुराहरू त अझै हजुरहरूले माया गरिदिनु भयो। यसै गरी अझै म के भन्न चाहन्छु भनेपछि हजुरहरूले कमेन्ट गर्नु मिल्छ नि त अहिले त। अनि त्यो कमेन्टको कारण चाहिँ म अझै बलियो, म अझै स्ट्रङ भएर आउनेछु, अझै सिरुपाते जुङ्गा जुङ्गा कति जुङ्गा लिएर आउनेछु होइन। त्यसैले अहिले चाहिँ हामी लोभी आँखालाई नै हेरेर हजुरहरूले हेरेर साथ दिनुहोस्, माया गरिदिनुहोस्। म अझै हजुरहरूको मायाको अपेक्षित गर्दछु र हाम्रो बाटुलीलाई नै धन्यवाद, त्यसै गरी सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु। केही दुई शब्द राखिदिनु भएकोमा नमस्ते भन्न चाहन्छु।
यसरी हो क्या?
ए